समाजमा लुकेका सत्यहरू, दबाइएका आवाजहरू अनि बेवास्ता गरिएका कथाहरू। हामी बोल्छौँ तिनैका लागि जो बोल्न सक्दैनन्। यहाँ कुनै आवाज दबिँदैन, कुनै सत्य हराउँदैन। होचो भूमिको आवाजलाई विश्वभर पुर्याउने हाम्रो अभियान यो हो काजी खबर।
दर्शकवृन्द नमस्ते। अहिले यो ठाउँ चाहिँ कचनकवल वडा नम्बर 7 बालुबाडी, जसलाई चाहिँ यो ज्योति ईटा भट्टा चोक पनि भनिन्छ। यो ज्योति ईटा उद्योग कचनकवल गाउँपालिकाकै सबैभन्दा पुरानो र पहिलो दर्ता भएको भएर सञ्चालनमा रहेको ईटा उद्योग हो। तथापि यो उद्योग सञ्चालनको क्रममा यसका चाहिँ सेयरधनीहरू परिवर्तन हुने क्रममा अहिले परिवर्तन भएर अहिले छुट्टै यसले चाहिँ व्यवस्थापन गरिरहेको हामीले बुझेका छौँ। तपाईँहरूले पृष्ठभूमिमा यो भट्टाको बडेमान चिम्नी देखिरहनु भएको छ र यो चिम्नीदेखि थोरै पूर्वपट्टि पूर्वबाट एउटा नेपालकै होचो स्थान कचनकवल स्तम्भ जाने यो बाटो चाहिँ तत्कालीन त्यो बेलाको सरकारले कचनकवलकै पहिलो चाहिँ कालोपत्रे सडकको रूपमा बनाएको यो लगभग झन्डै 800 मिटर जतिको यो लम्बाइ रहेको यो कालोपत्रे सडक हामीले यो देखिरहेका छौँ। हो, यही कालोपत्रे सडक बनाइरहँदाखेरि इन्जिनियरले नजानेर त पक्कै पनि होइन होला, जानेरै यो बाटोबाट पानीको निकासको निमित्त यहाँ एउटा बडे मानको यो कलभर्ट निकै ठुलो लगानीमा हामीले बनाएको देखेका छौँ। यहाँबाट पानी गइरहेको थियो, तर पछिल्लो चरणमा यो ईटा उद्योग, यो ज्योति ईटा उद्योगको सञ्चालक जो आयो नयाँ, उसले आफूलाई यस्तो मसिहा ठान्यो कि यहाँ सरकारले बनाएको यो कालोपत्रे सडकको कलभर्ट उचो भयो। हामीले देख्न पनि सक्छौँ, थोरै थोरै उच्चा छ, झन्डै 1 फुट जति हाइटमा छ र उनको इँटा भट्टामा चाहिँ पानी जम्यो भनेर त्यो पानीको निकासको निमित्त योभन्दा थोरै उत्तरपट्टि यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो माटोको थुप्रो, यो कालोपत्रे यो सडक सरकारले लाखौँ लगानी गरेर बनाएको कालोपत्रे सडकमा उनका जेसिबीका दारा नङ्ग्रा यहाँ चलाइयो र यो तहस नहस बनाइएको अवस्था छ। तहस नहस बनाइयो र यो यहाँ थोरै माटो हालिएको छ र उनका भट्टाका टुक्राहरू, इँटाका टुक्राहरू हालिएको छ। बेखबर छ। यो इँटा उद्योगलाई यो देशको कुनै पनि ऐन कानुनले छुँदैन, सरकारले जारी गरेको परिपत्र पनि उसले टेर्दैन। तथापि यही नटेरिरहँदाखेरि माघ 1 गतेभन्दा अगाडि कुनै पनि इँटा उद्योगले चाहिँ आगो झोस्न पाइँदैन, इँटाको चिम्नीबाट धुवाँ निस्किनु हुँदैन भन्दा भन्दै पनि उनले आगो बाले र यो कानुन छ यो देशमा भन्नका निमित्त जिल्ला प्रशासन कार्यालय झापाले आएर यहाँ दमकल चलायो र आगो निभायो। त्यस पछाडि यिनी आफूलाई मसिया ठान्थे, लाग्थ्यो यिनले पक्कै पनि सरकारको नीति निर्देशन ऐन कानुन पालना गर्नुपर्छ भन्ने सबक सिके होलान् भनेको, तर यिनले अझै सिकेका छैन रहेछन्। यहाँ हेर्नुहोस्, यो सर्वसाधारण हिँड्ने यो बाटो, यो राज्यको सम्पत्ति, यो कालोपत्रे सडक यो फुटाइयो, जेसिबी लगाएर फुटाइयो। यहाँ को कति बेला दुर्घटनामा पर्छ त्यो भविष्यले देखाउला। तथापि के यिनले दादागिरी देखाइरहँदा, यिनले जे मन लाग्यो त्यही गरिरहँदाखेरि यो देशमा कानुन छैन। यदि कानुन छ भने हिजो जसरी जिल्ला प्रशासन कार्यालयले यिनका भट्टामा सल्केको आगो निभायो, त्यसै गरी तत्कालै सरकारवाला निकाय सबैभन्दा नजिकको सरकार कचनकवल गाउँपालिका छ, यो तुरुन्त आएर यसको अनुगमन गरियोस् र यसको क्षतिपूर्ति यिनलाई तिराइयोस्। कानुन छ भन्ने यिनलाई महसुस फेरि देखाइयोस्, नभए यिनले आफूलाई मसिया ठाने। यहाँ हेर्नुहोस्, यो कालोपत्रे सडक यहाँ भत्काएर यहाँ राज्यको लगानी, जनताले आफ्नो घाँस काटेर राज्यलाई तिरेको करबाट बनेका यस्ता संरचनाहरू आज यस्तै यस्तै सन्कीहरूले भत्काउँदै जाने हो भने राज्यले बनाउँछ, भत्किँदै जान्छ भने यो कहिलेसम्म नागरिकले टुलु टुलु हेरेर बस्ने? यो भट्टाले गरेका अन्य थुप्रै गतिविधिका विषयमा सबै जानकार हुनुहुन्छ, म त्यतातिर अहिले जान्न। यिनले गरेका एक एक कर्तुतहरू क्रमशः आउने नै छ।
हामी ल्याउने नै छौँ। तर पहिलो प्रश्न हाम्रो यति मात्रै राख्छौँ, यो छँदाखाँदाको कलभर्ट 1 फुट अग्लो भयो भनेर नजिकै किन यसरी फुटाइयो र जस लथालिङ्ग पारेर राखियो? यदि भत्काइयो भने यसलाई पुनः हिजो जस्तो थियो त्यस्तै कालोपत्रे अवस्थामा बनाउनु पर्छ। यो आम सरकारवाला आम नागरिकको माग हो। यो नेपालकै गौरवको स्थान कचनकवल स्तम्भ जाने यो बाटो हो। यो बाटोलाई यसरी यो लथालिङ्ग बनाउनु हुँदैन, यहाँ जुनसुकै बेला दुर्घटना हुन्छ। यसलाई गम्भीर रूपमा सरकारले लियोस् भन्न चाहन्छौँ। मैले बाँकी यो इँटा उद्योगले सञ्चालनमा आइसकेपछि यसले सामाजिक उत्तरदायित्व अन्तर्गत के के गर्यो म अहिले त्यतातिर भन्न पनि चाहन्न। सामाजिक उत्तरदायित्व यो भट्टाले सिकेको कति छ भन्दाखेरि सार्वजनिक सम्पत्ति तोडफोड गर्नुपर्छ, आफ्नो स्वार्थ अनुकूल त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने मात्रै बुझेको छ यो उद्योगले। सामाजिक उत्तरदायित्व यसले यति मात्रै बुझेको छ। नभए सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न संस्थाले विभिन्न उद्योगले आफ्नो बजेट छुट्याएको हुन्छ, त्यसमा खर्च गरेको हुन्छ। तथापि यो उद्योगले भने त्यसो नगरिकन के गरेको छ भन्दाखेरि यहाँ चाहिँ यो भइरहेको संरचनाले यो सार्वजनिक सम्पत्तिलाई तोडफोड गरिएको छ। म अहिले कुनै कानुनको धारा उपधाराको व्याख्या गर्दिनँ, नेपालमा त्यसको प्रबन्ध के छ कसो छ मैले अहिले त्यतातिर पनि भन्न चाहिनँ, किनभने यी जति जानकार र यी जति दिग्गज यिनको जस्तो खोपडी कसैको छैन। यिनको खोपडी अहिले तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो हेरेपछि प्रष्ट तपाईँहरूले कति चलायमान यिनको खोपडी छ। यिनलाई हामीले कानुनको धारा अहिले मैले यहाँ व्याख्या गरेर यिनले बुझ्नेवाला छैनन्। मेरो भनाइ कति मात्रै हो भने आम नागरिकले के चाहन्छ भन्दाखेरि चाँडोभन्दा चाँडो सरकारवाला निकायले यसको स्थलगत अनुगमन गरेर यिनलाई कानुन अनुसार यिनलाई दण्ड बजारियोस्। जसरी यिनले यो सडकमाथि यिनका जेसिबीका दारा नङ्ग्रा चलाएर यसलाई तहसनहस पारिएको छ, त्यसै गरी यिनका पनि दारा नङ्ग्रा सोझ्याउने काम कानुन अनुसार गरियोस्। मैले यति भन्न चाहेँ र बाँकी यिनका करतुतहरू फेरि हामी ल्याउने नै छौँ। हस् त, धन्यवाद।